यति बेला हामीसँग संवादको लागि युग पुरुष, भ्रष्टाचार विरोधी अभियन्ता, वरिष्ठ पत्रकार, विश्लेषक भरत जङ्गम हुनुहुन्छ। जङ्गमजी नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
हजुर, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट 9 जना आकांक्षीहरू रुपन्देही क्षेत्र नम्बर 3 मा यही कार्तिक 17 गते हुन गइरहेको उपनिर्वाचनमा उम्मेदवार बन्ने विषयले चर्चा पाएको थियो र 9 जना आकांक्षीमध्ये पार्टीको प्राइमरी इलेक्सन मार्फत डाक्टर लेखजङ थापा उम्मेदवारको रूपमा अगाडि सर्नुभएको छ। उम्मेदवार पार्टीले निर्णय गर्यो उहाँलाई बनाउने भनेर, तर त्यसका बीचमा सेतो पार्टी लगायत अनलाइनहरूमा उहाँले बहुविवाह कुराहरू आएर उहाँको नैतिक पतन भएको विषयहरू सार्वजनिक भयो आइतबार मात्रै। तर अहिले सोमबार मङ्गलबार बिहान उहाँले फेरि होइन, मेरो सम्बन्ध विच्छेद भइसकेको, मेरो परिवारमा कुनै न कानुनी समस्या छ न मेरो परिवार समस्याग्रस्त छ भन्ने हिसाबले स्टेटमेन्ट दिनुभएको छ। तर अझै पनि लेखजङको विषयमा चाहिँ विभिन्न टिका टिप्पणी भइराखेको छ। यो बहुविवाहको विषयमा तपाईँलाई यो बहुविवाहका विषयलाई लिएर जसरी चर्चा भयो त्यसलाई यहाँले कसरी हेर्नुभयो जङ्गमजी?
होइन, अब बहुविवाह भनेको मतलब के भने स्वाभाविक कार्य हो होइन।
हो, ए
अब एकै नारी ब्रह्मचारी भएर पनि बस्छन्, एउटै श्रीमती राखेर पनि बस्छन्, अब कसैले दुईवटा तिनवटा चारवटा पनि गर्छन्।
हो हो
अब त्यसको मतलब के भने मूल कुरा के हो? ज्यादै सताएको, नराम्रो गरेको, अंश नदिएको वा कुटपिट गरेको त्यस्तो किसिमको चाहिँ छ भने त्यसलाई नराम्रो दृष्टिकोणबाट हेर्नुपर्छ।
हो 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 हो।
होइन, अब मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ नि तिनीहरू मिलापत्रबाट चाहिँ नि मतलब के भने सम्बन्ध विच्छेद भयो हुनाले त्यत्रो चाहिँ नि मारामारी पनि परेको होइन रहेछ।
ए त्यत्रो चर्चा गर्नुपर्ने थिएन होइन?
मन टुट्यो, अब मन टुट्यो, मन टुटेपछि सँगै बस्न नसक्ने भए गरे। अब त्यसलाई अस्वाभाविक भन्नु हुँदैन, स्वाभाविकै भन्नुपर्छ। र अब त्यसै विषयमा लिएर उम्मेदवार चाहिँ खराब, उम्मेदवारलाई भोट नदिने भनेर प्रचार गराउनु चाहिँ हुँदैन, हुँदैन।
ए एक ढङ्गले उनको त्यसो भए चरित्र हत्या हुने किसिमको प्रचार भयो अलिक गलत तरिकाले,
होइन, चरित्र हत्या गराउन खोजेको चरित्र हत्या हुँदैन यसबाट, हुँदैन, हुँदैन।
हुँदैन होइन?
तर अब फेरि यसको भनाइ सँगसँगै लेखजङ थापा जस्तो एउटा मान्छेले यो उम्मेदवार योमा यो फेरि छोटो अवधिको उम्मेदवारी है, एक वर्ष पनि त्यसले चाहिँ काम गर्न पाउँदैन, किन 84मा त समाप्त हुन्छ यो समय।
हो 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 हो
यो के हो भने दीपक बोहराको मृत्यु पश्चात खाली भएको ठाउँ हो।
हो हो हो।
त्यस कारणले
होइन, श्रीमतीकै कुरा गर्ने, बहुविवाहको कुरा गर्ने हो भने त दीपक बोहराको पनि दुई दुईवटा थियो।
होइन, फेरि मैले यो कुरै गरिनँ नि त, फेरि तपाईँ किन त्यस्ता बहुविवाह गरेर त रविका कुरा छन्, अर्काको कुरा छन्, अर्काको कुरा, त्यो मतलब भएन,
ए मान्छे उहाँलाई मिलापत्र भइसकेपछि यसरी प्रचार गर्नु नै गलत हो होइन?
गलत हो, गलत हो, गलत है। त्यस कारणले चाहिँ नि उहाँलाई बहुविवाह सम्बन्ध म कुरै गर्दिनँ।
होइन, सेतो पार्टीमा फेरि अर्को समाचार कसरी आयो भने घरबाट निकालेको, मानसिक यातना दिएको र खान समेत नदिएको भन्दै कान्छी पत्नीले हालेकी थिइन् मुद्दा, बहुविवाह गरेको लेखजङले कान्छी श्रीमतीले मुद्दा दिएपछि गरेका थिए अदालतमा मिलापत्र भन्ने समाचार हेडिङ सहित आयो त।
ल भइहाल्यो त, के भयो त? आफ्नो श्रीमतीलाई उसले मिलाएर गऱ्यो, सिद्धि गर्यो, किन टाउको दुखायो अरूलाई होइन?
ए
उसले फेरि अर्को उजुरी गर्यो भने बेग्लै कुरा,
भन्नाले उनको त्यसो भए प्रतिस्पर्धा भन्नाले एक ढङ्गले उनको उम्मेदवारलाई कमजोर बनाउने यो ढङ्गले समाचार आयो।
अब त्यो हुनसक्छ। तर अब मेरो भनाइ चाहिँ अर्को छ कि अब यो कारणले नै यो मान्छे अयोग्य भन्न खोजे होइन मैले है, र यही कारणले उनी उठ्नु पर्दैन, जित्नु हुँदैन भन्न पनि म भन्दिनँ।
हो, ए हो हो,
यो त सानो गौण कुरा हो कि
बलियो उम्मेदवार हो त्यसो भए होइन? हेर्नु त वरिष्ठ न्युरोलोजिस्ट, समाजसेवा गरेको, गरिबी कोषबाट त करोडौँ रकम खर्च गरेर चाहिँ दिनदुखीको आर्थिक अवस्था कम भएका मान्छेहरूको निःशुल्क उपचार गरेको कुराहरू आइरहेको छ।
होइन, होइन। त्यसैले अब त्यो जसले सेलेक्ट गर्यो नि, रास्वपाले सेलेक्ट गर्यो भने रास्वपाको लागि वरिष्ठ हो, तपाईँको र मेरो लागि होइन नि।
त्यहीँको मान्छे, लोकल मान्छे हुनु उनी हो, वरिष्ठ हो होइन?
किनभने हाम्रो त मतलब के भने उम्मेदवारी आइसकेपछि त्यहाँका जनताले भोट दिएर उसलाई जितायो भने वरिष्ठ हो, राम्रो हो कुरा त्यो है।
ए हो, अहिले त उनी परीक्षणकै क्रममा छन्।
परीक्षाकै क्रममा छन्, तर उनलाई चाहिँ नि मतलब के 9जना आकाङ्क्षी 9जना मध्ये एउटा चाहिँ नि मतलब सेलेक्ट गर्यो, त्यो त मतलब उनीहरूको आफ्नो प्रारम्भिक निर्वाचनभित्र हुन्छ होइन, आन्तरिक इलेक्सनभित्र आउँदाखेरि आयो, त्यसमा केही हामीले टाउको दुखाइ छैन।
हो हो, आन्तरिक इलेक्सन मार्फत।
अब बाँकी कुरा मेरो चाहिँ मतलब यसमा भन्नु छ, के भन्नु छ भने लेखजङ जस्तो एउटा योग्य व्यक्ति जसको न्युरो सर्जन भएर 12-14 वर्ष काम गरिसकेका मान्छेले अब उहाँ जस्तो मान्छे राजनीतिमा आउनु हुँदैन, त्यो त मूर्ख काम हो।
हो हो, वरिष्ठ न्युरोसर्जन हो, न्युरोलोजिस्ट हो। अनि ए किन
किनभने उहाँले त मतलब के भनेदेखि मानवताको सेवा गर्नुपर्छ नि, त्यो सांसद भएर त मानव कहाँ सेवा गर्ने
होइन, मानव मात्रै देशकै सेवा गर्छु भन्ने लाग्नुभयो कि उहाँले? यो राजनीतिको फोहोर सङ्घाल्छु मैले, मान्छेको मात्रै अपरेसन गरेर हुँदैन, मान्छेको मात्रै मस्तिष्क होइन, देशकै मस्तिष्क, देशप्रति मानिसहरूको जस्तो मस्तिष्क छ त्यो मस्तिष्क नै सफा गर्छु भनेर लाग्नुभयो कि उहाँ?
नेपालमा होइन। सबभन्दा पहिले उहाँकै मस्तिष्क सफा गर्नु पर्यो मैले, किन भन्नुहोस् न, उहाँको मस्तिष्क नै ठिक रहन्छ।
किन?
अब एउटा कुरो, रास्वपा भन्ने एउटा पार्टी जो अहिले विवादमा छ, चौथो छ, है।
हो हो
उसले गर्न सकेका छैन, उसको पनि सदस्य भएर एउटा मेम्बर भएर आएर उनले कहाँ चाहिँ देशको मस्तिष्क सफा गर्न सक्छन् भन्नुहोस् त। फेरि दोस्रो कुरा, अहिलेको व्यवस्था के हो? बहुदलीय व्यवस्था, त्यसमा नि मतलब के भने गणतन्त्रात्मक व्यवस्था।
हो हो
अब तपाईँको चाहिँ मन्त्री कति छन्, सांसद कति छन् हेर्नुहोस् त, 100भन्दा बढी सांसद छन् होइन, 100भन्दा बढी मन्त्री छन्, 700-800भन्दा बढी सांसद छन्।
हो
त्यो मध्येको एउटा आउने भयो, तर त्योभन्दा त उनको एउटा पेसा जो छ नि होइन, एउटा न्युरोसर्जन भनेर त सानो होइन नि त, त्यो त देशको सम्पत्ति हो नि, अब्बल डाक्टर हो नि त।
हो अब्बल डाक्टर होइन, त्यो विधामा ख्याति कमाएको योग्य जनशक्ति हो।
अनि उनी त विश्वमा, उनी त तपाईँको यहाँ होइन, विश्वको कुनै पनि ठाउँमा गएर उनी चाहिँ बिक्न सक्छन्, उनको नाम कमाउन सक्छ।
त्यही क्षेत्रमा सेवा गर्नुपर्ने हो
उनले एउटा मात्र मान्छेलाई चाहिँ मतलब किन उद्धार गरेर उन मस्तिष्क चाहिँ अपरेसन गरेर बचायो भने पनि ठुलो देशको सेवा हुन्छ कि, मानव मात्रको सेवा हुन्छ।
होइन। त्यो क्षेत्रमा अब्बल मान्छे राजनीतिमा पनि अब्बल साबित भएर देश विकासको लागि, जनताको सेवाको लागि काम गर्न सक्छन्, त्यो भूमिका निर्वाह गर्न सक्लान् नि त जङ्गमज्यू।
होइन होइन, सुन, होइन होइन, अब यो त उहाँकै ब्रेन अपरेसन गर्नुपर्ने अवस्था देखेँ मैले त, किनभने नि उहाँले त्यो सोच्नु नै बेकार हो।
होइन, त्यसो भए खराब मान्छेहरूले मात्रै हो राजनीति गर्ने, फोहोरी खेल हो।
होइन, अनि के हो त,
पढ्न नसक्ने, 8 कक्षा पास भएको, एसएलसी पास 3-3 चोटि बुल्टिएका यस्ता मान्छेहरूले राजनीति गर्ने हो।
ड्राइभर हो उल्टेका हो त, ड्राइभर, खलासी, 10वटा स्वास्नी ल्याउने, अपराधी, चोर्ने
होइन, के भन्न खोज्नु तपाईँको यो व्यङ्ग्य हान्न खोज्नु भयो कि यो यथार्थको वास्तविक चित्रण गर्नुभयो कि के हो?
होइन। किन व्यङ्ग? अब तपाईँ सुन्नुहोस् न, जति पनि अहिले मधेसमा आएका मन्त्री र चाहिँ सांसदहरू छन्, एउटा मान्छे क्यारेक्टर राम्रो भएको मान्छे छैन।
होइन, नागरिक मुक्तबाट हेर्नु त बुढाबुढी नै भाँडभैलो हुन थाल्यो। अब मेरो पारिवारिक श्रीमतीको सम्बन्ध पनि छैन, पार्टीको सम्बन्ध पनि छैन भने रेशम चौधरी, रञ्जिता श्रेष्ठ आफ्नै श्रीमतीलाई त्यसो भनेर घोषणा अभिव्यक्ति दिनु
अब हेर्नु त, अब हेर्नु, आज चाहिँ नि मतलब के भने रञ्जिताको र उसको हेर्न भएको छ तपाईँले, पानी बाह्र भइसक्यो, सिद्धियो है।
पानी बारम्बारको स्थिति हो।
त त्यस्तै किसिमको चाहिँ नि धेरै ठाउँमा छ कि अहिले तपाईँको नाम लिएर साध्य छैन। त्यसै ऊ फोहोरी खेल हो यो। राजनीतिमा आउनु भनेको फोहोरी खेलमा पस्नु हो, आफ्नो क्यारियर समाप्त गर्नु हो। खै हामी राजनीतिमा नगरेर बाँचेका छौँ त, अहिले 78 वर्ष भयो, हामीलाई त रहर होला नि प्रधानमन्त्री हुने
ए भन्नाले डाक्टर, पाइलट, इन्जिनियर होइन, यो आफ्नो पेसा राम्रो गरेको मान्छे सबैले राजनीति नै गर्नुपर्छ भन्ने छैन।
आउनु छैन।
आफ्नो क्षेत्रमा राम्रोसँग भूमिका खेले, सेवा गरे पुग्छ। सबैले आफ्नो क्षेत्रमा राम्रो काम गरे देश आफै बन्छ, त्यो भन्न खोज्नु खोजेको
अव्वल चाहिँ मतलब आफ्नो हो, आफै हो कुरा त्यो।
ठ्याक्कै आयो विषय होइन
त्यस कारणले उहाँ जस्तो एउटा राम्रो व्यक्तिले यस्तो किसिमको चाहिँ नि फोहोरी खेल खेल्न आउनु भनेको उहाँको मस्तिष्कलाई नै अपरेसन गर्नुपर्ने स्थिति आयो।
हो।
मैले देखेँ।
पहिला चाहिँ
अब उहाँले मेरो हेर्नु होला, किन उहाँभन्दा त म धेरै चाहिँ नि सिनियर।
तर तपाईँलाई आलोचना आउन सक्छ नि, तपाईँलाई गाली आउन सक्छ नि।
के भयो त आलोचना? किन आलोचना?
डाक्टर लेखजङ थापा जस्तो योग्य व्यक्तिलाई तपाईँले राजनीति आउनु हुँदैन, फोहोरी ठाउँ हो भन्ने भनेर त्यो राष्ट्रसभाका समर्थक साथीहरूले तपाईँलाई गाली गर्न सक्नुहुन्छ नि कमेन्टमा।
म होइन होइन, रास्वपाका साथीहरूले कति बेला मलाई गाली गर्छन्, कति बेला समर्थन, त्यो मलाई थाहा छ नि।
ए
किनभने उनीहरूको चाहिँ नि मतलब के भनेदेखि अलिक तारिफ गरिदियो भने समर्थन गर्छन्, अलिकति गाली।
हो,
अहिले त मैले गाली पनि गरेको छैन, समर्थन पनि गरेको छैन,
मान्छे डाक्टर लेखजङ थापाकै हितमा, त्यो क्षेत्रकै हितमा तपाईँले बोल्नुभयो हो लेखजङ जगमज्यू?
गरेको छु मैले। त्यो डाक्टर लेखजङको साथसाथै नेपालको परिप्रेक्ष्यमा यो चाहिँ नि यस्ता किसिमका अब्बल किसिमका व्यक्तिहरू, डाक्टर, इन्जिनियर, पाइलट होइन, पाइलट त छोडिदिनुहोस्, पाइलटलाई त्यति भन्न सकिन्न, डाक्टर, इन्जिनियर, नर्स पनि हुन्छ, समाजसेवी हुन्छ, शिक्षक पनि हुन्छ।
ए पाइलट हो, हो, नर्सहरू हो, हो, अथवा शिक्षक पनि हुन्छ।
हेर्नुहोस् त्यो मान्छेले अब्बल
पत्रकारितै क्षेत्रमा अब्बल गरेको मान्छेले पत्रकारिताबाट होइन, आम सञ्चार मार्फत आम जनमानसमा प्रभाव पार्ने हिसाबले सरकारलाई झकझगाउने हिसाबले उसले त्यही क्षेत्रमा काम गर्दा राम्रो हुन्छ।
त्यो राम्रो, सबैका सबै चाहिँ मतलब के भने त्यो मतलब के भनेदेखि भ्रष्ट सरकारको चाहिँ नि अङ्ग बन्ने
होइन, तपाईँ पनि त राजनीतिमा आउन सक्नुहुन्छ नि फेरि कुनै दिन।
होइन। म आउँदिनँ अब, होइन, म आउँदिनँ।
हुन तपाईँ अब भ्रष्टाचार विरोधी एक ढङ्गले अब प्रतिष्ठान नै खोलेर अगाडि बढ्नु भएको छ।
मलाई होइन, सुन्नुहोस् न, मेरो हरेक ठाउँमा चाहिँ बाटो बन्द भइसक्यो। अब म कुनै चाहिँ मतलब के भने संवैधानिक नियुक्ति हुन सक्दिनँ, किनभने 65
तपाईँ वकालत मात्रै गर्ने हो, त्यसो भए यो बाटोमा हिँड भनेर एक ढङ्गले सल्लाह दिने, सुझाव दिने मात्रै हो।
हो मात्रै हो मैले।
तपाईँ चाहिँ राजनीतिमा आउने, भोलि नयाँ पार्टी खोल्ने त्यो सम्भावना छैन।
सम्भावना छैन मेरो त, मलाई सिद्धि लोभै छैन।
तपाईँलाई राजनीतिप्रति लोभ छैन।
मैले जति यहाँ बाहिर बसेर काम गरिरहेको छु नि, देशको हितको लागि, जनताको हितको लागि, जनकल्याणको लागि, तपाईँहरू जस्तोलाई सम्झाउनुको लागि बसेको छु नि त। मैले आफ्नो
हो, हामी जस्ता पुस्ताहरूलाई आफूले जानेका सिकेका अनुभवहरू बाँड्दै हुनुहुन्छ तपाईँले।
नयाँ बाटो देखिरहेको छु। त्यसैले अब त्यो लेखजङ जस्तो एउटा राम्रो मान्छे होइन, एउटा क्षेत्रमा चाहिँ नाम कमाएको मान्छे, 14-15 वर्ष न्युरोलोजिस्ट भएको मान्छेले एउटा पनि मान्छेलाई उसले बचाउन सक्यो भनेदेखि उसले लाखौँ चाहिँ धर्म गरे भने बढ्ता हो।
होइन, राजनीति आएर बात उनले 3 करोड मान्छेलाई बचाउँछन् कि त्यता पनि सम्भावना हुन सक्छ नि।
नेभर
किन यो देशको परिस्थिति भूराजनीति कारण अथवा के कारणले यो देश सम्हाल्नै नसक्ने अवस्था त होइन होला।
होइन।
कुनै पनि यो एउटा रास भन्नाले देशका लागि सच्चा सपुत राजनेता जन्मिने अवस्था आउन सक्छ, त्यो लेखजङ पनि बन्न सक्ला नि त।
अहिले छैन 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 छैन, अहिले राजनेता
कोही छैन, कोही बन्दैन यो देशमा, हुन सक्दैन।
कोही बन्न सक्दैन।
किन? कारण के?
कारण के हो भने यो व्यवस्थाको चाहिँ मतलब के भने संरचना नै त्यो राजनेता नबन्ने खालको छ।
ए
जस्तो के हो भने तपाईँ बहुमत दिँदैन भने जस्तो।
निर्वाचन प्रणाली बहुमत दिँदैन भने जस्तै
अब भन्नुहोस् न, यदि यो उत्कृष्ट राजनीतिक व्यवस्था भएको भए आज 72 सालमा बनेको संविधान 10 वर्ष भयो, एउटा एक वर्षको स्थायी सरकार दिन सकेका छैन। 4 वर्ष त छोडिदिनुहोस्, उसको कार्यकालसम्म कुनै प्रधानमन्त्रीले चाहिँ मतलब के हो भने आफ्नो कार्यकाल सक्न सकेन।
हो।
यो बिचमा कतिजना प्रधानमन्त्री भयो भन्नुहोस् त, दुईचोटि तिनचोटि त।
अहिले 60 यता मात्रै 17-18 जना प्रधानमन्त्री भइसके यो 20-22 वर्षको अवधिमा।
अनि यस्तो व्यवस्था, यो व्यवस्था के काम भन्नुहोस् त
वर्षमा एकवटा प्रधानमन्त्री जस्तो छ है हिसाबमा त कतिपय त बितिसक्यो, 3-4 जना,
हो। अनि यो व्यवस्था के काम? अब तपाईँको हेर्नुहोस् अहिले उसमा चाहिँ के अरे बागमती प्रदेशमा 6 जना मुख्यमन्त्री भइसके, के काम त्यो भन्नुहोस् त?
2 जना बितिसक्यो। अनि कोशी प्रदेशमा त झन् कतिचोटि सरकार फेरि।
7 जना भइसक्यो त्यहाँ होइन।
अनि
त यसरी चाहिँ नि मन्त्रीमण्डल परिवर्तन भइरहने, मन्त्री के खै तिनीहरू पनि त गर्न भनेर आएका होला नि। लेखजङले के गर्न सक्छन्?
गाह्रो छ लेख्नलाई त्यसो भए।
हुँदै हुँदैन। उनी बुद्धिमान छन्, मैले भने मान्छन् भने म एउटा अनुभवी मान्छेले भने उनले चाहिँ नि मतलब के भने हारुन जितुन पैसा खर्च नगर, सोध्दैन ल भयो
तर राजनीति भने मूलनीति हो, देश चलाउने नीति हो, राज्य चलाउने नीति हो। त्यो हिसाबले कुनै एउटा क्षेत्र मात्रै होइन, राजनीतिले समग्र क्षेत्र नै प्रभावित हुन्छ। त्यो हिसाबले उनले समग्र क्षेत्र प्रभावित गर्ने हिसाबले कुनै नीति योजना कार्यक्रम अगाडि सार्न पनि त सक्छन् नि।
होइन,
वेट एन्ड सी भन्ने पनि त होला नि।
त्यसको लागि होइन, त्यसको लागि लड्नु पनि जरुरी छैन नि। उनी बाहिर बसेर नि त गर्न सक्दैन, जसरी हामीले गरिरहेका छौँ नि, त हामीले पनि त केही काम गरिरहेका छौँ नि।
के अभियान चलाउने भन्नु खोजेको? ए
पैसै खानुको लागि सांसद बनेको त छैनौँ हामी त। त्यसैले उनी हारे पनि जिते पनि म उनलाई के सल्लाह दिन्छु भने पैसा खर्च नगर है, आफ्नो भएको चाहिँ नि घर बन्द किन राख, लड, तिमीलाई जनताले दिन्छ भने ल ठिकै छ, आफ्नो पेसा छोड।
हो हो हो, हामी पनि नेता मानौँला भन्न खोज्छु।
हामी पनि नेता त किन मान्ने उनलाई?
यहाँ प्रतिनिधि सभा सदस्य सांसद त हो नि त।
त्यो प्रतिनिधि सभा सदस्य पछि मतलब त्यहाँ आइसकेपछि उसले चाहिँ नि नुन तेलको भाउ थाहा हुन्छ उसलाई होइन। त्यसो बेकार भरत जङ्गमले भने ठिक रहेछ भन्ने कुरा उसलाई पछुतो हुन्छ, त्यो हुन्छ नि, किन नहुने?
ए त्यो पनि हुनसक्छ होइन। राजनीतिमै आउन चाहिँ किन चाहन्छन् तपाईँले देख्दाखेरि मान्छेहरू भन्नाले जस्तो विनोद कुमार चौधरी, विनोद चौधरी पनि नेपालको एकमात्र खरबपति व्यापारी होइन, अमेरिकाको फोर्ब्स भन्ने म्यागजिनमा सधैँ परिराख्ने 1000 जना 2000 जनामा त्यो सूचीमा संसारका धनाढ्य व्यक्तिहरूको सूची सार्वजनिक गर्छ हरेक वर्ष उसले।
अब यहाँ के किन
अब हरेक वर्ष नेपालका अरबपति व्यापारी विनोद चौधरी पनि पर्छ। उनी काङ्ग्रेसको केन्द्रीय सदस्य हुँदै अहिले प्रतिनिधि सभा सदस्य पनि भइसकेको छ समानुपातिक सांसदको रूपमा होइन।
त्यो त आफ्नो सकको कुरा नि होइन, आफ्नो सकको कुरा हो होइन।
यो के हो? उनलाई त पैसाको त आवश्यकता छैन नि। त्यही भएर समाजसेवा गर्न, देश विकास गर्न केही भिजन त होला नि त
ल भयो त उसले समाजसेवा के गरे त?
आजसम्म होइन।
अहिलेसम्म के गरे? उनले खुब मासु र चाहिँ भात खान्थे अरे, 10-10 दिन 15-15 20-20 दिन खाए अरे होइन।
के भयो त्यसले? हो हो
त्यहाँको जनताले खाए, भोट पनि हाले, करोडौँ रुपियाँ खर्च पनि गरे। त्यही मतलब के भने भेगमा मतलब के भने उहाँले भन्नुभएको छ हाम्रो के अरे कोइराला, शशाङ्क कोइरालाले 6 करोड खर्च भयो भरतजी नवलपरासीमा।
हो नवलपरासीमा होइन उहाँ
त्यही त परासी कुरा त गरेको त मैले।
हो। अनि
अनि 6 करोड शशाङ्क छ, पैसै नभए मान्छेले 6 करोड खर्च गर्यो भने त
होइन निर्वाचन आयोगले 25 लाखभन्दा खर्च नगर भने 6-6 करोड खर्च गर्दा उहाँलाई फेरि कहाँबाट आयो सम्पत्ति भन्ने त्यो गर्नु पर्दैन, छानबिन गर्नु पर्दैन।
छान्न त निर्वाचनले गर्ने, तपाईँले गर्ने हो मैले गर्ने हो, उसले भनिसक्यो त मैले 6 करोड खर्च गरेको हो, त्यो त गर्नु के अरे हो।
ए त्यो निर्वाचन आयोगले के हेरे होइन, निर्वाचन आयोगबाट जिम्मेवार हुनुपर्छ।
अब 6 करोड त अब हाम्रो भनाइ के भने 6 करोड त मतलब के भने शशाङ्कले खर्च गर्यो भने कमसेकम त्यसमा 60 करोड त उसले खर्च गर्यो होला विनोदले अझ।
ए अझै अनि
किनभने विनोद 6 करोड चाहिँ शशाङ्कको लागि किन, ऊ त विश्वेश्वर प्रसाद कोइरालाको छोरा हो है।
होइन व्यक्ति महत्त्वाकाङ्क्षी हुन्छन् भन्छन्, त्यो हिसाबले जस्तो राजनीतिलाई नेता भएपछि जस्तो अगुवा पछुवा गाडी अङ्गरक्षक सबै हुन्छ नि, त्यो एउटा शान भन्नाले त्यो ढङ्गको जीवन पनि कतिपय मान्छेको धेरैको रहर हुनसक्छ।
तर हो क्षणिक क्षणिक त्यही क्षणिक
त्यही चाहनाले पनि हुन सक्दैन। पैसा हुँदाहुँदै पनि मान्छे त्यो भनेको राज्यले सेक्युरिटी दिन्छ नि अन्तर्राष्ट्रिय रूपमा, त्यो एक ढङ्गले शान, एक ढङ्गको प्रतिष्ठा, एक ढङ्गको इज्जत, एक ढङ्गको चर्चा हुन्छ नि, त्यो लोभ पनि होला होइन।
त्यो क्षणिक आनन्दको लागि पनि हो, क्षणिक तुष्टिकरण भन्छ त्यसलाई के।
तपाईँलाई चाहिँ त्यस्तो रहर छैन? तपाईँ यो उमेरमा मलाई पनि अगाडि पछाडि गाडी अङ्गरक्षक सयौँ सुरक्षाकर्मीहरूले घेरेर ओहो तपाईँ आउने साथै पुरै अरू सर्वसाधारण जाममा परेर पुरै
मलाई रहर छैन। हे तेरिका बाप रे बाप, त्यो होइन, त्यो आकाङ्क्षा भइदिए म अरू केही छैन। एकचोटि चारचोटि मैले यहाँको चाहिँ मतलब भनौँ न प्रधानमन्त्री अथवा चाहिँ पावरफुल मान्छेलाई फोन गरेँ भने मैले त कहीँ न कहीँ त त्यस्तो गरिदिइहाल्छ नि,
तपाईँलाई पनि मन्त्रालयमा सेट गर्ने अथवा मन्त्री हुन सक्ने कुनै मन्त्री दिएर होइन, तपाईँ यत्रो एकाडेमी खोलेको होइन, भ्रष्टाचार विरुद्ध एउटा शिक्षण संस्थान नै खोलेर अगाडि बढ्नु भएको छ।
कुनै दिइहाल्छ नि। अनि फेरि अनुभवी मान्छे होइन, तपाईँले के जान्नु भएको छ यो क्षेत्रमा हेरिदिनुहोस्, हुन्छ हुन्छ रहर हुन्छ।
तर धेरैलाई चाहिँ त्यो रहर हुँदो रहेछ होइन।
पावर शक्तिको अनुभव गरौँ, शानको अनुभव गरौँ।
तर दुखी पनि हुन्छ नि, सुन्नुहोस्, उनीहरू दुखी पनि हुन्छ नि। जुन दिन खुस्क्यो नि त्यो दिन उनीहरूको मृत्यु उनीहरूले वर्णन गरे जस्तो फिल गर्छन्।
हो ए
अब जस्तो भनौँ न, एउटा एक्जाम्पल भर्खरैको, त्यो बहादुर सिंह भन्ने तामाङ लामा है, क्या शानले हिँड्थ्यो है मुख्यमन्त्री।
हो, बहादुर सिंह लामा हो मुख्यमन्त्री होइन त,
अब जुन दिन चाहिँ आफ्नै चाहिँ दाजुभाइले चाहिँ मतलब के इन्द्र बनियाले उसले सिद्ध्याइदियो है, त्यो दिनदेखि ऊ घरको न घाटको भएर चाहिँ मतलब
हो पूर्व हात समाएर
चित परेर बसिएको छ है।
हो
उसले अब फेरि मतलब के गर्छ, इन्द्र बनियालाई सिद्ध्याउन खोज्छ, पैसा नि खर्च गर्नु पऱ्यो।
मान्छे राजनीति हेर्नु त कस्तो होइन, षड्यन्त्र तानाबाना कति निर्मम हुन्छ राजनीति होइन।
हेर कस्तो नराम्रो कुरा हेर्नु त।
त्यही भएर लेखजङ थापा अब त्यो पारिवारिक कुरा अलग कुरा भयो, तर समाजसेवा हिसाबले उनी स्वच्छ मान्छे यस्तो फोहोर खेलमा आउनु हुँदैन।
अब
तपाईँको चाहना त्यही
आउनु हुँदैन। र म उहाँलाई के मतलब सल्लाह दिन्छु भने तपाईँ पैसा खर्च नगर्नुहोस्, तपाईँलाई जिताएछ भने मैले भने जस्तो टेस्ट गर्नुहोस्, 1 वर्ष 1.5 वर्ष कति बाँकी छ, त्यसपछि त फेरि आउनै सक्नुहुन्न तपाईँ, सिद्धिहाल्यो, अनि आफ्नो सेवा गर्नुहोस् है।
हो। अहिले त मिडियाबाजी त्यत्रो भइसक्यो भने चाहिँ मिडिया भनेर राजनीति गरेर कति गाह्रो रहेछ, त्यो पनि हेक्का राखिराख्नु भयो होला, बुझिराख्नु भयो
हो हो हो। र होइन पैसा खर्च गरेर आउनुहुन्छ भने तपाईँ मूर्ख हो, बरु त्यो पैसा खर्च गरेर त आफ्नो अस्पताल खोल्नुहोस्, तपाईँको बिजनेस पनि बन्छ, तपाईँ एउटा रिनाउन्ड चाहिँ नि मतलब के भने एउटा के अरे यो के अरे डक्टर भएको हुनाले तपाईँको काम पनि चल्छ, तपाईँलाई सन्तुष्ट छ जीवनमा।
हो। भन्नाले उहाँले स्वास्थ्य क्षेत्रमै राम्रो योगदान दिनु सक्नुहुन्छ बरु राजनीतिमा भन्दा होइन।
मेरो भनाइ त्यही हो, उहाँलाई सल्लाह,
अनि उहाँले के चुनाव जित्नु होला रूपन्देहीमा? तपाईँले के लाग्छ, गाह्रो छ?
जित्नुहुन्न, अति गाह्रो छ।
ए
पैसा जसको हातमा छ त्यही छ। अब अहिलेसम्म अरूको चाहिँ नि
होइन, उहाँ पनि त धनी हो, निजी आफ्नै क्लिनिक छ,
क्लिनिक भएर कति खर्च गर्ने ए बाबा, मतलब के भने 6 करोड त तपाईँको हो, शशाङ्कले खर्च गरे त्यही एरिया त हो नि,
अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयमा पढेको मान्छे,
हार्वर्डमा गएर पैसा ल्याएको छैन होला, हार्वर्डबाट त खर्च गरेर आयो होला नि त। त्यसैले उहाँसँग पैसा छैन। एउटा चाहिँ कुनै पनि सर्जनसँग पैसा हुँदैन, खाने पिउने 20-50 लाख रुपियाँ होला होइन, आफ्नो मतलब छोरछोरी गाडीहरू जोड्या होला, तर यो उडाउने पैसा चाहिँ छ जस्तो लाग्दैन मलाई।
गाडी घर चाहिँ जोड्या होला नि नेताहरूले, अरू नेताहरू पटक पटक टेस्ट गरेर करोडौँ भ्रष्टाचार गरेर होइन सम्पत्ति थुपारेको चाहिँ।
अब उडाउने पैसा कोसँग छ त भन्दाखेरि दीपक बोहराका छोराहरूसँग छ नि।
ए
उडाउने पैसा कोसँग छ भन्दाखेरि तपाईँको चाहिँ यो के अरे बालकृष्ण खाँडसँग छ त, किन नहुनु, जति छ
बालकृष्ण गाडसँग, ए उनीहरूसँग छ होइन, उडाउने मोजमस्ती गर्ने सबै पैसा छ, चुनावमा खर्च गर्न टन्न पुग्दो छ उनीहरूसँग।
छ टन्न हो।
तर त्यो बिचमा लेखजङ थापा जस्तो एउटा स्वास्थ्य क्षेत्रमा अब्बल खारिएको मान्छे आउनु चाहिँ उनलाई गाह्रो नै पर्छ होइन, हम्मे पर्छ।
उनलाई गाह्रो पर्छ, उनको मतलब के भने राम्रो निर्णय होइन मेरो विचारमा।
तपाईँ अब अलिकति फरक तरिकाले आज विश्लेषण गर्नुभयो क्या, डाक्टर लेखजङ थापा जस्तो मान्छे आउनु होइन, किन यो सोच आयो तपाईँलाई एकाएक?
मैले होइन होइन
राजनीतिमा त राम्रा मान्छेहरू अगाडि बढ्दा नै राजनीति सङ्लिन सक्छ नि त फेरि।
होइन यो होइन, उहाँले यो देशको व्यवस्थै बुझ्नु भएको छैन, अनि बुझाउनु परेन उहाँलाई। अहिलेको सिस्टमै राम्रो छैन। मैले अघि नै भने नि 72 सालमा आएको संविधान नै ठिक छैन, जसले तपाईँलाई कामै गर्नु दिँदैन। जतिसुकै तपाईँ चाहिँ महान नेता भएर आउनुहोस् न, तपाईँलाई नेतै कसरी मान्दैन।
होइन, त्यही संविधानले बुच्चे नक्सा सार्वजनिक गर्ने अनि त्यसको 5 वर्ष पछाडि ए हामीले चुच्चे नक्सा ल्यायौँ भन्ने गर्व गर्ने होइन।
त्यही त बुझिहाल्नु भने सबै कुरो बुझिहाल्नु भने त्यही यही संविधान चाहिँ नि म त के भने रोक्न नखोजे होइन भारतले, नगर्दा नगरे केपीले लागू गरेर छोडे। अब दुर्दशा हेर्नुहोस्, ऊ आफै पनि मतलब कहिले पनि पूर्णकालीन चाहिँ प्रधानमन्त्री बन्न सकेका छैन, उनलाई पनि थाहा छ भित्र।
अहिले सर्वोच्च कठाला छन्, कुन बेला सर्वोच्चले पत्ती गर्छ भन्ने कुरा अब यकिन छैन होइन।
सिधै छ होइन। अब काम चलाउ सरकार घोषणा गर्छ, पख्नुहोस् न,
ए केही समयपछि काम चलाउ सरकार हुन्छ, 2-4 दिनमै यो सरकार ढल्छ ढल्छ पक्का हो।
2-4 दिन अनि किन ढल्नु पऱ्यो? काम चलाउ सरकार हुन्छ, तान्छ नि 2-4 महिना,
होइन, नयाँ सरकार गठनलाई प्रारम्भ हुनु पऱ्यो नि त काम चलाउ भनेपछि त
अनि के भयो त? फेरि मतलब के गर्छ नि,
फेरि यिनीहरूकै रसाकसी जोडबल गठबन्धन जोडघटाउ हुन्छ होइन।
रसाकर्सी गर्छ, आफैले फेरि मतलब चुनाव लड्छन्, आफै जित्छन्, सिद्धिहाल्यो नि।
यस्तै हो, मजमती छ उनीहरूलाई। अलिकति विषयान्तरको प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने चीन भ्रमण सकाएर स्वदेश फर्किनु भएको छ। यति बेला तपाईँसँग संवाद गर्दाखेरि होइन, बुधबार उहाँले अब आफ्नो भ्रमण उपलब्धिमूलक भएको भन्ने कुराहरू त आफ्नो ठाउँमा होला, तर चीनमा गएर उहाँले जस्तो अब सीमा विवादको विषय भारत र चीनले चाहिँ हाम्रो भूमि लिपुलेखको भूमि प्रयोग गरेर सीमा व्यापार गर्ने कुरा त्यो सम्झौता गरिसकेपछि नेपालको राष्ट्रिय राजनीति तरङ्गित बनेको थियो र प्रधानमन्त्रीले चीन भ्रमणमा चीन साङ्घाई सहयोग सङ्गठनको त्यो बैठकमा जाँदाखेरि, सम्मेलनमा जाँदाखेरि, समिटमा जाँदाखेरि यो कुरा उठाउनुपर्छ भनिराख्दाखेरि कडा शब्दमा आपत्ति जनाउनु भयो चिनिया राष्ट्रपतिसँग भन्ने कुरा आयो।
तर अब चिनिया विदेश मन्त्रालय त्यहाँका विज्ञप्ति, औपचारिक विज्ञप्ति कुनै पनि त्यो यो लिपुलेखको विषयमा नेपालका प्रधानमन्त्रीले यसरी उठायो भन्ने कुरा आएन। नेपालको परराष्ट्र मन्त्रालय परराष्ट्र सचिव मार्फत अमृत बहादुर राई मार्फत यो कुराहरू आए। फेरि भारतीय समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट भयो। डिनरमा, रात्रिभोजमा चिनिया राष्ट्रपतिले आयोजना गरेको रात्रिभोजमा सहभागी हुने हात मिलाउने काम अब ट्विटरमा उहाँले नरेन्द्र मोदी लेख्नुभयो, नेपालसँग गहिरो सम्बन्ध छ, नेपालका प्रधानमन्त्रीलाई भेटेर खुसी लाग्यो भन्नुभयो। तर त्यहाँ अरू विषय, सीमाको विषय कुरा भएको कुराहरू नै आएन। कतिको उपलब्धिमूलक ठान्नुभयो प्रधानमन्त्री ओलीको भ्रमणलाई तपाईँले?
अब सारांशमा भन्नुहुन्छ जिरो नम्बरै छैन,
जिरो होइन। त्यहाँ हेर्नु त 26 राष्ट्रका राष्ट्र प्रमुखहरू सहभागी हुने, उनी 26औं नम्बरमा परेको जस्तो पनि देखियो।
माइनस। म
जस्तो बुधबार जापानी साम्राज्यवाद विरुद्ध, अतिक्रमण विरुद्ध चिनिया जनताले जसरी प्रतिरोध गरे र जापानलाई हराउने काम भयो अथवा जापानलाई लखेट्ने काम भयो त्यहाँबाट, त्यो विषयमा भन्नाले त्यहाँ चाहिँ अब चिनिया राष्ट्रपति सी जिनपिङ आफै भइहाले, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन लगायत नेपालका प्रधानमन्त्री पनि सहभागी हुनुभयो।
तेरिका सुन।
तर उहाँको चाहिँ झन्डै 26 राष्ट्रमा 26औं नम्बरमा परे जस्तो लास्टमा उहाँ लखर लखर हिँड्दै हुनुहुन्थ्यो। यसलाई कसरी हेर्नुभयो तपाईँ?
अब हेर्नुहोस्, कुरा के छ भने तपाईँको अब यो कुरा तपाईँको गर्दा लामो हुन्छ।
हो,
अब यो चाहिँ नि वास्तवमा जुन जापान विरोधी भिक्ट्री मतलब के अरे परेड भनेको छ नि, त्यो वास्तवमा वर्तमानको चिनिया कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्वमा भएको सरकारले गर्ने कार्य होइन, कार्य नै होइन।
भिक्ट्री परेड हो, ए गर्ने कार्य नै होइन। नेपालले सहभागिता जनाउनुहुन्थेन तपाईँले भन्नु खोज्नुभयो?
सुन्नुहोस्, गर्ने कार्य होइन।
नेपाललाई सबभन्दा ठुलो दात्री निकाय, सहयोग गर्ने दात्री निकाय जापान पहिलो दोस्रोमै पर्छ।
तर सुन्नुहोस्, पहिले सुन्नुहोस् न, पहिले सुन्नुहोस् न मेरो कुरा। र उसले गर्ने कामै होइन।
ए
ल गरे, अर्काको देशको कुरा जे जे गर्छन् गरौँ होइन। 12 पुस्ताको कुरा ल्याएर छिन
होइन, यहाँ त सारा मिडिया लाइभ गरे हेर्नुहोस् है त्यो घटना आज बुधबार।
है होइन। भोलि चाहिँ नि मतलब के भने छिन वंशले कति काम गर्यो त्यसको इतिहास होला।
हो
च्याङक्राक्सेक आएर चाहिँ मतलब के भने समाजवादी पार्टी चाहिँ खोलेर चाहिँ आएर चाहिँ प्रजातन्त्र स्थापना गर्यो 1912मा होइन।
हो हो
र त्यसपछि 1912 को चाहिँ मतलब पछि माओसेतुङ चाहिँ मतलब के भनेदेखि यता के अरे सोभियत रुस लेनिनले चाहिँ कब्जा गरिसकेपछि माओसेतुङले चाहिँ मतलब कम्युनिस्ट पार्टी खोलेर चिन कब्जा गर्न खोजे।
हो हो हो
त चिन कब्जा उनीहरूले कहिले गरे नेपाल कम्युनिस्ट पार्टीले, चिनिया कम्युनिस्ट पार्टीले भने 1949मा
अक्टोबर क्रान्ति होइन?
होइन। अब यो कुरो चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि भएको कहिले त भन्दाखेरि 1935देखि 45सम्म लडाइँ भएको।
हो हो
त त्यतिखेर लडाइँ हुँदा भारत मतलब जापानले चाहिँ नि चिनको आधा भाग चाहिँ मतलब कब्जा गरेको थियो।
हो कब्जा गरेको थियो। हो,
त त्यो कब्जा गरेर त सिद्धिहाल्यो नि, उनलाई के टाउको दुखाइ हो भने यो मतलब के भने यो अनि फिर्ता भइहाल्यो नि त।
कब्जा गरे पछि फिर्ता भयो।
त्यो फिर्ता होइन, फिर्ता पनि माओसेतुङले गराएको हो त भने, चिनिया कम्युनिस्ट पार्टीले गराएको हो र?
ए त्यतिमै सक्यो नि है। चिनिया जनताले गरे त्यति बेला।
चिनिया जनताले नै होइन, अमेरिकनले, त्यसो ब्रिटिस सैनिकले, नेपाली सैनिकले, भारतले
कसले गरे? हो हो जापानको हिरोसिमा र नागासाकीमा परमाणु बम खसालेपछि सकियो, जापानिज पछाडि हटे।
हो सक्यो है। त भनेपछि यो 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 कुरै निकाल्न नहुने कुरा चिनले निकाल्यो, त्यो हामीलाई खैरत केही छैन, निकालोस् उसले। तर हामी किन भाग लिने क्या, हामी को हौँ?
नेपालको प्रधान सहभागी हुन्थेन
हिजो त्यही चाहिँ नि मतलब के भनेदेखि एउटा मतलब भनौँ न हाम्रो दात्री राष्ट्रहरू कति छन्, त्यसको विरोधमा हामी जस्तो चाहिँ सानो देशले जानुहुन्छ, त्यसले राम्रो सन्देश दिन्छ।
त्यही त नेपालको त दात्री निकाय प्रमुख रूपमा जापान पर्छ
अहिले मैले के सुनिरहेको छु भने तपाईँको जापानले चाहिँ अब नेपाली विद्यार्थीलाई हटाउँदैछ।
होइन। त्यहाँ त समाचार आयो जापानिज प्रधानमन्त्री पनि त्यहाँ सहभागी भएको कुराहरू, यो समाचार भन्नाले सहभागी हुने कुराहरू आएको थियो, तर सहभागी भएको भएनन्, पछिल्लो समय त्यो समाचार आएको छैन।
कसरी आउँछ भने
जापानिज प्रधानमन्त्री सहभागी हुनेछ, यसमा कुनै यो हल्ला गर्नु पर्दैन। विशेषज्ञहरूले, नेपालका बौद्धिक वर्गले कुनै आपत्ति जनाउनु विषय होइन। स्वयं जापानिज प्रधानमन्त्री पनि त्यहाँ सहभागी छन्।
कसले भने
जापानले पटक पटक यो विषयमा हामीले चाहिँ गलत गर्यो भने क्षमा मागिरहेको छ। अनि यस्ता कुरालाई हाइलाइट गर्ने, यस्ता कुरालाई चर्चा गर्ने भने मिडियामा केही कुराहरू आएको छैन।
सुन्नु, कुरा जताबाट लग्नुहोस्, यो चाहिँ नि भिक्ट्री परेड भनेको जापानको विरोधमा निस्किया हुनाले कुनै पनि जापानिजहरूले यसलाई साथ दिँदैन, एउटा कुरा। दोस्रो, जापानको हित चाहने कुनै पनि देशले पनि दिनु हुँदैन। हामी जस्तो सानो कन्ट्री जसले जापानसँग सहयोग लिइराखेको छ त्यसले त जानै हुँदैन थियो।
हेर्नु त नेपालबाट कहीँ झन्डै लाख पुगिसक्यो होला जापानमा जापानिज भन्नाले स्टुडेन्ट भिजामा पढ्न गएको छन् नेपालीहरू।
अब त्यो निकालिदियो भने के हुन्छ? केपी शर्मा ओलीले पाल्छ नि यहाँ। अब त्यो एउटा एउटा चाहिँ विद्यार्थी फर्क्यो भने 20-20 लाख, 25-25, 30-30 लाख रुपियाँ खर्च गरेर गएका छन्।
अनि
तिनको घर जग्गा दिन्छन् केपीले? केपीले त रमाइलो हेर्न त गए, पछाडि बसेर हेरे,
ए गर्नु ठाउँमा मात्रै परे।
गन्नेमा परे। उनको चाहिँ के थियो त्यहाँ भने भन्नुहोस् न। सबभन्दा पहिले त पुटिन बस्यो, त्यसपछि तपाईँको चाहिँ मतलब के दक्षिण कोरियाको किम जोङ बसे होइन, उनीहरू मुख्य मुख्य मान्छे उनीहरू थिए त।
हो किम जोङ उन बसे। हो उनीहरूलाई त्यही ढङ्गको सम्मान दियो, महत्त्व दियो।
अब तपाईँको भारतको होइन, भारतको चाहिँ प्रधानमन्त्री किन बसेन? बुद्धिमान थियो, बसेन। उनी पनि त मतलब के भारतको प्रधानमन्त्री त हिजोसम्म त आइतबारसम्म त्यही थिए, त्यो उनी किन फर्के?
हो, एससीमै थिए।
यिनी किन नफर्के? यिनले के रमिता देखाएको? यिनी आफै भन्छ तमासा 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 किन देखाउनु गएको थिए?
त्यहाँ झम्बो टोली हेर्नुहोस् त, ए जन्ती गयो जस्तो।
अनि लाजको मान्छे। अब मलाई अरू के होइन, अर्थ मन्त्रालयले हिसाब के दिनु पऱ्यो भने यसपालिको चाहिँ केपी शर्मा ओलीको खर्च कति बिहोर्नु पऱ्यो नेपाल सरकारले, त्यसको हिसाब चाहियो हामीलाई, कति करोड, र उसले उपलब्धि कति गर्यो
ए ए ए होइन भन्नाले नेपाल सरकारले कति खर्च गरेको रहेछ त्यो हिसाब पारदर्शी सार्वजनिक हुनु पर्यो।
त्यो त चाहिएन, त्यो त चाहियो नि।
ए
प्रजातन्त्र त हामीले माग्ने अधिकार पनि छ, उसले दिनुपर्ने बाध्यता पनि हो।
भने चाहिँ अनावश्यक मान्छेहरू पनि त्यहाँ गयो भन्नु खोज्नु हो त, लगियो भन्नु खोज्नु
अनावश्यक पनि मान्छे गयो, नचाहिने कुरामा गरियो, कुनै किसिमको ट्रिटी भएन, कुनै सन्धि थिएन, कुनै एजेन्डा थिएन,
होइन। लिपुले विषय उठाएर यहाँ त एमाले जनहरूले हो राम्रो छाती चौडा बनाए, सगरमाथा भन्दा अग्लो शिर उच्चो बनायो नेपालीहरूको, धन्यवाद केपी ओली, जननी जन्मभूमि स्वर्गदेवी गरेसी भनेर सामाजिक सञ्जाल फेसबुक रङ्गा छन् त एमालेहरूले।
कहाँ उठायो? एमालेको कोषबाट 2-4 करोड रुपियाँ खाएका चाहिँ मतलब के भने साइबर सेनाले गरे होला नि है, पेड कार्यकर्ताले गरे होला, नगर्ने कुरा छैन।
ए ए भन्नाले पेट कार्यकर्ता भन्नु खोज्नु। ए तर अब हेर्नु त, चिनले भन्यो ए तपाईँहरूको मामला हो, यसमा म मुछिनु छैन भन्नु।
तर अब सिद्धिहाल्यो। अब एउटै कुरो मेरो भन्नु के छ भने अर्थ मन्त्रालयले प्रष्ट रूपमा चिनिया चाहिँ चीन भ्रमणको लागि हिमालय एयरलाइन्सलाई कति पे गर्यो, होटेलहरूलाई कति पे गर्यो, यो चाहिँ नि ग्रुप जुन चाहिँ या भ्रमण दलका सदस्यहरूले कति कति पैसा पेस्की लिए, कति कति बुझाए, त्यसको हिसाब चाहियो हामीलाई नेपालमा।
ए भनेपछि यो भ्रमण कुनै सार्थक भएन, उपलब्धि
भएन भने जिरो भने शून्य भनिसक्यो नि,
उल्टो उल्टो घाटा लाग्यो। अन्तर्राष्ट्रिय मञ्चमा झन् नेपालको के बेइज्जत भयो, हैसियत देखियो
एकदमै बेइज्जत भयो, नेपालको शिर निहुर्यो।
होइन। तर लिपुले कुरा अन्तर्राष्ट्रियकरण भयो भन्छन् कतिपयले फेरि होइन।
कहाँ अन्त्य गर कसरी भयो त सुन न।
चिनिया राष्ट्रपतिसँग कुरा उठाएपछि अरूले पनि थाहा पाए, ए भारत भने त सीमा आक्रमण गर्ने मुलुक पो रहेछ त, यो त छिमेकीहरूलाई राम्रो व्यवहार गर्दैन रहेछ भनेर अरूले पनि थाहा पाए भन्ने कुरा गरे।
अब त त्यो त तपाईँको ऊ के अरे एमालेका चाहिँ साइबर सेनाले है एआई चाहिँबाट बनाएका चाहिँ न्युजहरू आएका हुन्।
ए बोल्ने अभिव्यक्ति हो। एआई न्युजहरू समेत आयो, अन्तर्राष्ट्रिय चिनिया सञ्चार माध्यम आयो भने लास्टमा एआई रहेछ त्यो।
त्यही त्यही होइन भने तपाईँको कुनै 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 पनि तपाईँको छलफलको क्रममा एजेन्डा हुन्छ, पहिले जान्छ एजेन्डा, अनि त्यो एजेन्डा छलफल गर्ने एउटा कार्यक्रम हुन्छ, त्यसमा पो मतलब कार्यक्रम हुन्छ।
चिनिया विदेश मन्त्रालय विज्ञप्ति कतै आएन। हो
बाटामा भेट्दाखेरि भन्ने, बाटा भेटे होइन होइन
ए हो, त्यही त बाटोमा जस्तै मोदीलाई त बाटोमा भेट्यो त्यो रात्रि भोजमा यसो ओहो ओलीजी तपाईँ पनि उनीहरू बनाए जस्तै त हो।
त्यति हो।
अब के हुन्छ अब लास्टमा जहाँ जाँदै भदौ 31 र असोज 1 मा प्रधानमन्त्री ओलीको भारत भ्रमण कस्तो होला? कि भ्रमणै हुँदैन अब सर्वोच्चमा तपाईँले भने चाहिँ यो सरकारै जान्छ भन्ने लाग्नु भयो।
होइन होइन, यो सरकार गए पनि नगए पनि अब ल अब बेइज्जतै गरेर चाहिँ तपाईँको गयामा गएर चाहिँ नि भेट्ने भएपछि त होइन, हामीलाई इज्जत दिए भए त तपाईँको चाहिँ नि हैदराबाद भवनमा भेट्नुपर्ने होइन हाम्रो प्रधानमन्त्रीलाई, होइन?
हो हो, दिल्लीमा होइन। हो,
अब गए बुद्ध गयामा गएर चाहिँ मतलब जप गरेर बस्नुहोस्, बुद्धको ओम नमो बुद्धाय नमः भनेर भन्नुहोस् भन्नु गएन हो।
ओलीको चाहना पुरा गरिदिनु खोजे मात्रै हो
अब पक्कै हो नि त, पचासौँचोटि रिक्वेस्ट गरिसक्यो।
होइन। तर हेर्नु त रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प त्यो अलास्का हेर्नु त छेउछाउतिर, समुद्रको छेउछाउतिर भेटे नि त, अनि के भयो त? वासिङटन डिसीमा त भेटेन नि।
जहाँसुकै भेटुन् न, तर तरिकाले उनीहरूको आफ्नो एजेन्डा अनुसारको होइन भेट्छन् होइन।
ए हो,
वासिङटनमै भेट्नुपर्छ जरुरी छैन। अलास्का र चाहिँ
त्यसो भए नेपालको प्रधानमन्त्री नयाँ दिल्लीमै भेट्नुपर्छ भन्ने छैन होला नि त।
सोभियत रुस नजिकै थियो होइन, मुख जोडिया छ सोभियत रुस र अलास्का, अनि त्यो त त्यो हो नि त।
हो हो, ए रणनीतिक महत्त्वको केन्द्र थियो त्यो। भनेपछि नेपालको प्रधानमन्त्री बोधगया भेट्नु भने चाहिँ यो अपमानै हो।
अब तपाईँ आफै सोच्नुहोस्, मैले भनिरहनु पर्दैन, हो कि होइन भन्नुहोस्।